एक बोतल रक्सी बिक्छौ र त यो पुरै गाउँ पछि पर्छ सकर तिम्रो।
कता मैले रक्सी नखाँदैमा यो गाउँको विकास हत्तै अगाडि आउँछ।
अहिले मेरो गाउँ पछाडि पर्दा मलाई दुःख लागेको छ।
हात माथि देउरालीमा, खुट्टो तल साग्ने खोलामा थियो अरे।
बाटो ल्याउन ठिक छैन। हामीले हाम्रो पार्टीले ज्यानमारा काम कहिल्यै गर्दैन।
आगो र पानीसँग खेल्नु होला, तर खोटेबासी जनतासँग नखेल्नु होला।
बाले म पेटमै छँदा गोरे नाम राखिदिएछन्, जन्मी त कालो जन्मे, न बाउको दोष न मेरो दोष।
घर आउनु त कहाँ हो कहाँ, रोक्सी खाँदै बाटा बाटा मुद्दा सोध्दै हिँड्छ थुक्का।
बल्ल उकालो सुरु भएछ।
गोरे दाइ,
भोलि उम्कानी भनेको घरमा केही पनि छैन, न पैसा छ न चामलको एक गेडो छ। अरू केही गर्न नसके पनि मलमी त उम्काउने होला नि है दिदी।
अकाल बिकाल परेका, हिँड्दा डुल्दा मरेका, आलो मसन बालो मसन, यो हाम्रो पाहुना मान्छेलाई तकलिफ दिन भएन, छ्याङ्ग गराइदेऊ।
अब हुँदा हुँदै यो गोरे भनेपछि त अघि पछि हिँड्न थालिस्।
छोरी मान्छे मात्रै भएको घरमा एउटा छोरा मान्छे आएर बास बस्दा भोलि छिमेकमा के कुरा गर्छन् भन्नुहोस् त। छोड्नुहोस्, लताउनु पर्दैन, म आफै जान्छु। तर म एक्लै होइन, छोरीलाई पनि लगेर जान्छु।
होइन, कस्तो भुँडी हो र तेरो, एउटा गरेर पनि जतन गरेर राख्न नसक्ने। तँ त आमा बन्न सक्ने भइनस् भइनस्, मलाई बाउ बन्ने सपना पनि सपनै देख्ने मात्रै बनाइस् है।
तपाईँले छोड्ने बेला मैले तपाईँको दुध खान्थेँ रे त, त्यति सानो मान्छेलाई नि छोडेर जाने पापी मान्छे।
डर भयो तँ गाउँमा बस्न।
तपाईँलाई सार्ने ठुलो कुरो होइन नि, तर तपाईँ झर्नु भने खोटेमा हाम्रो आधारै सिद्धियो।
के गरेको? यहाँ रङ लाउन कौन तेरो बाले भनौँ? करोडौँ भ्रष्टाचार गर्ने साला भ्रष्टाचारी किन आएछस् यहाँ त? साला अहिले आएर एक बोतल रक्सीको हिसाब गर्छ यार।